जीवन सर्वगुण छ, आत्मा अजर अमर छ। मृत्यु त्यो अवस्थाको नाम हो जब यस भौतिक तत्त्वबाट बनेको शरीरबाट आत्मा निस्केर जाने गर्दछ। यो प्रचलन नेपाली समाज तथा अन्य कैयौँ समाजहरूमा प्राचीन कालदेखि नै चलिरहेको छ। विभिन्न धर्मशास्त्रलाई हेर्ने हो भने पनि आत्मा भगवानको अखण्ड स्वरूप पनि हो। आत्माले केवल शरीर बदलिने गर्दछ, शरीरले आत्माको लागि एउटा उपकरणको भूमिका निर्वाह गर्ने गर्दछ। तर वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने वैज्ञानिकहरूले आत्मालाई नकार्ने गर्दछन्। वैज्ञानिकहरूले यस भौतिक तत्त्वबाट बनेको शरीरमा त ठुलै उपलब्धि हासिल गरिसकेका छन्। हर अङ्ग अङ्ग निकाल्न सक्छन् र परिवर्तन गर्न पनि सक्दछन्। यदि आत्मा नभए हाम्रो शरीरमा के छ त्यस्तो जसले हाम्रो शरीर सञ्चालन गरिरहेको छ? हाम्रो शरीरमा के त्यस्तो वस्तु लुकेर रहेको छ जुन हाम्रो शरीरबाट निस्केर जाँदा नै मानव जातिको मृत्यु हुने गर्दछ? हामी मानिसहरूलाई आत्माको बारे जान्नलाई मनमा खुल्दुली लागिरहेको हुन्छ, तर आत्मज्ञान प्राप्त गर्नका लागि 99% मानिसहरू असफल हुने गर्दछन्। यदि कोही मानिसले आत्मज्ञान प्राप्त गर्न सक्छन् भने उनीहरूले मोक्ष प्राप्त गर्ने गर्दछन्। आत्माले केवल शरीर बदल्ने गर्दछ, न त यसले जन्म नै लिन्छ भनेर भागवत गीतामा भगवान श्रीकृष्णले पनि भन्नुभएको छ। विश्वका एका दुई धर्मलाई छोडेर सबै धर्महरूले पुनर्जन्ममा विश्वास राख्ने गर्दछन्। यदि साँच्चीकै आत्माले पुनर्जन्म लिने भए त्यसको समय सीमा के हुन्छ अनि मानिसको मृत्यु पश्चात कति दिनमा अर्को जन्म हुन्छ? यी र यस्तै कुराहरूको बारेमा जान्न खुल्दुली लागिरहेको छ भने आउनुहोस्, आजको श्रृङ्खलामा हामीले यसै विषयवस्तुमा कुरा गर्नेछौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल बटन दबाउन नभुल्नुहोला, किनभने तपाईँले यस्तै जानकारीहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। हजुरहरूले आत्मामा विश्वास गर्नुहुन्छ या गर्नुहुन्न त्यो त तपाईँको हातको कुरा हो, तर कैयौँ पटक वैज्ञानिकहरूले आत्मा र शरीरको बारेमा विभिन्न अनुसन्धान गरिसकेका छन्। त्यस्तै त कतिपय मानिसहरूले आफ्नो डेथ एक्सपिरियन्स यानि मृत्युको अनुभूति पनि गरिसकेका छन्। जो मानिसहरूले डेथ एक्सपिरियन्स लिएका छन् ती सबै मानिसहरूको अनुभव एकै प्रकारको पाइएको छ। वैज्ञानिक आधारमा डेथ एक्सपिरियन्स लिएका मानिसहरू पनि निकै धेरै रहेका छन्। के हुन्छ त डेथ एक्सपिरियन्समा? जब आत्मा शरीर छोडेर जान्छ तब तपाईँलाई त्यो अवस्थामा त्यसको बारे थाहा नहुन पनि सक्दछ। मानिसको मृत्यु हुनभन्दा पहिला मानिसले कम देख्न थाल्दछ, खानापिनामा पनि निकै कमी आउन थाल्दछ, आफू भएको र नभएको कुनै बोधसम्म हुँदैन। यो त्यस्तो अवस्था हो जुन बच्चाले जन्म लिँदा हुन्छ। बच्चाले जन्म लिँदा बित्तिकै खाना पनि कम खाने गर्दछ र आफू हुनु र नहुनुको कुनै बोध पनि हुँदैन उसलाई। त्यसै प्रकार जब जब मानिस मृत्युको नजिक पुग्दछ उसलाई कुनै कुराको पनि बोध हुँदैन। आँखा वरिपरि अन्धकार नै अन्धकार छाउन सुरु गर्दछ। करिब करिब मानिस त्यो अवस्थामा बेहोसी जस्तै हुने गर्दछ। जब आत्माले शरीर छोड्दछ तब उसलाई यो कुराको पत्तै हुन्न कि ऊ मरिसक्यो र आश्चर्यचकित भई आफ्नो शरीर जमिनमा परिरहेको देख्दछ। उसले त्यो अवस्थामा केही बुझ्न सकिरहेको हुन्न कि आखिर यहाँ भइरहेको छ के। वरिपरि मानिसहरूको भिडभाड र तिनीहरू रोइरहेको देख्दछ र केही समयपछि मात्रै थाहा पाउँछ कि उसको जीवन लीला समाप्त भइसक्यो। त्यसपछि आत्माले शरीर छोडी अनन्त यात्रामा निस्कने गर्दछ, किनभने अर्को शरीरको खोजीमा। अब प्रश्न यो आउँछ कि आत्माले शरीर छोडेको कति दिनपछि पुनर्जन्म लिन्छ त, यानि पुनर्जन्म हुन्छ? सामान्यतया साधारण मानिसको हकमा तुरुन्तै अर्को जन्म मिल्ने गर्दछ, यानि अर्को शरीर मिल्ने गर्दछ। तर कहिलेकाहीँ 3 दिन र धेरै दिन लागेछ भने 10 देखि 13 दिनसम्म मानिसको आत्माले अर्को जन्म लिने गर्दछ। त्यसैले हाम्रो गाउँघरमा पनि मानिस बितेको 10 र 13 दिनलाई विशेष रूपमा मनाउने गरेको पाइन्छ। अनि कुरा यो पनि उठ्छ कि कस्ता आत्माहरूलाई छिट्टै पुनर्जन्म मिल्दैन त? विशेष गरी दुई प्रकारका आत्माहरूलाई छिट्टै पुनर्जन्म मिल्दैन। तीमध्येको एक हो देवात्मा, जसलाई हामी देवता पनि भन्ने गर्दछौँ। यी आत्माहरू अलौकिक हुने गर्दछन्। सायद हजुरहरूलाई पनि थाहा भएकै कुरा हो कि हामीले पुज्ने कुल देवता तथा अन्य देवताहरू पनि देवात्मा हुन्। यी आत्माहरूलाई छिट्टै पुनर्जन्म मिल्दैन र यस्ता आत्माहरूले हामीलाई रक्षा पनि गर्ने गर्दछन्। यस्ता आत्माले पुनर्जन्म पाउनका लागि विशेष प्रकारको आमाको कोखको आवश्यकता पर्ने गर्दछ, जुन अलौकिक हुनुपर्दछ। साथै अर्का ती आत्माहरूलाई छिट्टै पुनर्जन्म मिल्दैन, ती हुन् दुष्ट आत्माहरू। यानि साधारण भाषामा भन्नुपर्दा जुन मानिस क्रूर हुन्छन्, जुन मानिस निर्दयी हुन्छन्, जो अत्याचारी हुन्छन्, त्यस्ता मानिसका आत्मालाई पनि छिट्टै अर्को जन्म मिल्दैन, किनभने त्यस्ता आत्माहरूको लागि पनि त्यस्तै प्रकारको आमाको कोखको आवश्यकता पर्ने गर्दछ। यी सबै कुरा धर्मशास्त्र अनुसार हो, त्यसैले तपाईँलाई विश्वास पनि नलाग्न सक्छ। त्यसैले आत्मज्ञान प्राप्त गर्न गहिरो ध्यान गरेर पनि प्राप्त गर्न सकिन्छ। अर्थात् तपाईँले शरीर र आत्माको बारेमा अनुभव गर्न चाहनुहुन्छ भने अनुभव ध्यानको माध्यमबाट मात्रै सम्भव रहेको छ। तर वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने विज्ञानले आत्मालाई सिधै नकार्ने गर्दछ। विज्ञानले भन्छ हाम्रो शरीरमा केही न केही त्यस्तो वस्तु रहेको छ जसले हाम्रो शरीर सञ्चालन गर्ने गर्दछ।
तर के छ त त्यस्तो भन्ने कुरा विज्ञानले पनि प्रमाणित गर्न सकिरहेको छैन। विज्ञान र वैज्ञानिकहरूले केही कुरा प्रमाणित गर्नको लागि प्रमाणको आवश्यकता पर्ने गर्दछ। यदि कुनै आधार र प्रमाण बिना विज्ञानले कुनै पनि कुरालाई प्रमाणित गर्दैन। तर हामीहरूसित केही त्यस्ता प्रश्नहरू रहेका छन् जुन प्रश्नको उत्तर वैज्ञानिकहरूले दिन सकिरहेका छैनन्। जस्तै पानीमा दुई तत्त्व हाइड्रोजन र अक्सिजन हुन्छन्। यो कुरालाई विज्ञान र वैज्ञानिकहरूले स्वीकार्ने गर्दछन्। तर यदि तिनै वैज्ञानिकहरूलाई हाइड्रोजन र अक्सिजन मिलाएर पानी बनाउन भन्ने हो भने पानी बनाउन सक्दैनन् अनि भन्छन् हाइड्रोजन र अक्सिजन मिलाएर पानी बनाउन असम्भव छ। यो त एउटा प्राकृतिक कुरा हो, तर पनि वैज्ञानिकहरू पछाडि सर्ने गर्दछन् भने आत्मा पनि त्यस्तै त हुन सक्छ जुन वैज्ञानिकहरूले पत्ता लगाउन नसकेको हुन सक्छन्। अनि अर्को कुरा, वैज्ञानिकहरूले मानिसको दिमागलाई निकालेर त्यसको वस्तुस्थिति र अवस्थाबारे बताउन सक्दछन् र कस्तो प्रकारको दिमाग हो त्यो पनि भन्न सक्दछन्। तर वैज्ञानिकहरूले मानिसको दिमागमा रहेको मेमोरीलाई पढ्न सकिरहेका छैनन्। अर्थात् मानिसको दिमागमा के के छ भन्ने कुरालाई आजसम्म पनि पत्ता लगाउन सकिरहेका छैनन्। मानिसको दिमागमा आफूले भोगेका र देखेका सबै कुराहरू सुरक्षित हुने गर्दछन्। त्यसलाई वैज्ञानिकहरूले डिकोड गर्न सकिरहेका छैनन्। यानि मानिसको दिमागमा रहेका हरेक कुराहरू बाहिर ल्याउन सकिरहेका छैनन्। यदि आत्मा नै छैन भने यी कुराहरू किन गर्न सक्दैनन्? हाम्रो यति सानो दिमागमा हजारौं जन्मको मेमोरी स्टोर हुने गर्दछ। त्यसैले दिमागको क्षमता असीमित रहेको छ। साथै अर्को कुरा, हाम्रो विज्ञान र वैज्ञानिकहरूले मुटुको बारेमा धेरै कुरा पत्ता लगाइसकेका छन्। जस्तै मुटुको अपरेसन गर्न सक्छन्, मुटुभित्र के के छ भन्ने कुरा पनि भन्न सक्दछन्। अनि वैज्ञानिकहरूले विज्ञान प्रयोगशालामा मुटुका बारे विभिन्न परीक्षण पनि गरिरहेका छन्। तर वैज्ञानिकहरूले यो कुरा पत्ता लगाउन सकिरहेका छैनन् कि आखिर त्यो मुटुमा कसका लागि कति माया र कसको लागि कति घृणा छ भन्ने कुरा बताउन सकिरहेका छैनन्। केवल तिनीहरूले यो भन्न सक्छन् कि मुटुमा धमनी यति छन्, नसा यति छन्, रगत यति छ, साथै अनेकौं कुराहरू। त्यसैले कैयौं त्यस्ता प्रश्नहरू छन् जसको बारे वैज्ञानिकहरूले समाधान गर्न सकिरहेका छैनन्। त्यसैले म भन्छु कि प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा भगवान हुनुहुन्छ र आत्मा पनि छ। तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला। साथै हजुरहरूलाई आत्माको बारेमा केही भन्नु छ भने पनि लेख्नुहोला। अनि यदि आजको श्रृङ्खला मन परेमा लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब गरी बेल बटन दबाउन नभुल्नुहोला, किनभने यस्तै जानकारीहरू तपाईले सबैभन्दा पहिला थाहा पाउन सक्नुहुनेछ। धन्यवाद।